नमस्कार, म अक्षय गुरुङ। एनवाईसी नेपाल न्युजको प्रस्तुति कम्युनिटी क्वेस्टमा तपाईलाई हार्दिक स्वागत छ। कम्युनिटी क्वेस्टमा हामी समुदायसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुमा कुराकानी गर्छौं। आजको कुराकानीमा हामीसँग हुनुहुन्छ उज्यालो नेपाल अभियानका नेतृत्वकर्ता एवं नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ। खाडी राष्ट्रको भ्रमण गरी बहराइनबाट उज्यालो नेपाल अभियानको घोषणा गर्नुभएका उज्यालो नेपालका नायक घिसिङ यति बेला युरोप र अमेरिका भ्रमणका क्रममा न्यू योर्क आइपुग्नु भएको छ। आर्थिक समृद्धिको लागि भनिए पनि उज्यालो नेपाल अभियान राजनीतिक प्रकृतिको देखिएपछि यति बेला नेपालभित्र र नेपाल बाहिर घिसिङको यो अभियानलाई लिएर ठूलो चासो, चर्चा र उत्सुकता सुरु भएको छ। आजको संवादमा हामी यही चासो र चर्चालाई समेट्ने प्रयास गर्नेछौँ। उज्यालो नेपालका नायक कुलमान घिसिङज्यू, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
नेपाल सरकारको एउटा महत्त्वपूर्ण निकायको नेतृत्व गरेर भर्खरै तपाईँ चाहिँ निवृत्त हुनुभएको एकजना राष्ट्रसेवक हुनुहुन्छ। यो विदेश यात्रामा निस्कँदा हरेक देशमा नागरिक अभिनन्दन सरहको एउटा सम्मान पनि पाउनु भएको छ। कस्तो महसुस गर्नुभएको छ?
एकदमै खुसी लागेको छ। एउटा राज्यको एउटा निकायमा काम गर्दै गर्दाखेरि बर्खास्तीमा परे पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट देशबाट, देशभित्र, देश बाहिरबाट एउटा सम्मान, सद्भाव र माया, प्रेम र विश्वास पाएको छ। त्यही मेरो लागि ठुलो प्रेरणा भएको छ र यो आत्मबल पनि हो मेरो लागि। आगामी दिनको यात्रा तयार गर्नुलाई पनि यो ठुलो आत्मबल दिएको छ।
यो बहराइनबाट चाहिँ तपाईँले यो उज्यालो नेपाल अभियान घोषणा गर्नुभयो, यो के हो यो अभियान? यो किन तपाईँले बहराइनलाई नै रोज्नुभयो?
यो विद्युत प्राधिकरणबाट बाहिर आइसकेपछि हामी धेरै छलफल चाहिँ सुझावहरू दिने क्रममा थियौँ र त्यसपछि विदेश यात्रा चाहिँ हामीले बहराइनबाट यो गल्फ कन्ट्रीहरूको करिब चारवटा देशहरू भिजिट गर्ने योजना बनायौँ र त्यहाँका साथीहरूले पनि चाहिँ निमन्त्रणा पठाउनु भएको थियो। यो एउटा नागरिक अभिनन्दन र सम्मान गर्ने हिसाबले अब त्यहाँबाट अब एउटा उज्यालो नेपाल अभियान चाहिँ अब त्यहाँ नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू यो गल्फ कन्ट्रीहरूमा धेरै नै ठुलो सङ्ख्यामा हुनुहुन्छ र ठुलो राज्यको लागि एउटा रेमिटान्स पठाइराख्नु भएको छ। त्यहाँको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँगको एउटा भेटघाट र उहाँहरूको समस्या, उहाँहरूले गरेका बोलेका समस्या, गरेका सफलता, सबै कुराहरू पनि प्रत्यक्ष रूपमा चाहिँ हामीले भेटघाट छलफल गर्न पायौँ र त्यहाँबाट नै हामीले एउटा चाहिँ उज्यालो नेपाल अभियान भनेर घोषणा पनि गऱ्यौँ।
यो विदेशी भूमिबाट नै यो घोषणा गरेर विदेशमा रहेका नेपाली नागरिकहरूसँग नै परामर्श गर्न चाहिँ किन आवश्यक ठान्नुभयो? के देख्नुभयो यहाँले?
त्यस्तो उज्यालो नेपाल अभियान भनेको हाम्रो नेपालभित्र पनि यो उज्यालो नेपाल भनेर त हामीले पहिलेदेखि नै भनिरहेको हो। अभियानको रूपमा हामीले चाहिँ छलफलको अवसर पनि गरिरहेको हो। अब विदेशमा आएर चाहिँ बहराइनबाट अब उज्यालो नेपाल अभियान सुरुवात भयो भनेर हामीले एक किसिमले सुरुवाती घोषणा भएको मात्र हो।
यो अभियानले चाहिँ के के कुरालाई प्राथमिकतामा राखेको छ अनि यो नेपालको समृद्धिलाई चाहिँ यो अभियानले कसरी समेट्छ, कसरी जोड्छ?
यो अभियान वास्तवमा उज्यालो नेपाल अभियान भनेको बत्तीको मात्रै उज्यालो होइन। नेपालमा बत्तीको उज्यालो भयो, लोडसेडिङ अन्त्य भयो, देशभरि विद्युत पुग्यो, गाउँ गाउँमा विद्युतीकरण भयो, तर अँध्यारा धेरै ठाउँमा छन्। सुधार गर्नुपर्ने र नेपाललाई समृद्ध गर्नुपर्ने बाँकी छ। त्यो हुनाले देशभित्रको चाहिँ अरू क्षेत्रमा सुशासन, सामाजिक न्याय, अब देशभित्र चाहिँ आत्मनिर्भर इकोनोमी कसरी बनाउने, देशभित्रै रोजगारी कसरी क्रिएट गर्ने, देशलाई समृद्धि कसरी बनाउने र देशभित्र निराशाको चाहिँ जुन बादल छ, निराशै मात्रै प्रहरी छ, त्यसलाई आशामा कसरी बदल्ने, एउटा चाहिँ सबैको मुहारमा उज्यालो कसरी ल्याउने भन्ने अभियान चाहिँ उज्यालो नेपाल अभियान हो।
यो अभियान भनेको ओभरअलमा भन्दाखेरि सबै सेक्टरमा चाहिँ एउटा सुधार ल्याएर आम नेपालीको मुहारमा उज्यालो ल्याउने र आशा जगाउने र यसले चाहिँ देशको चाहिँ एउटा ट्रान्सफर्मेसन, एउटा परिवर्तनको लागि ठुलो काम भूमिका खेल्नुपर्छ भनेर उज्यालो नेपाल अभियान हामीले सुरु गरेको।
अब यहाँ चाहिँ खाडीका चार मुलुकमा प्रत्यक्ष नेपालीहरूसँग भेटघाट गर्नुभएपछि यो अमेरिका आइपुग्नु भएको छ होइन। अमेरिकाको पनि विभिन्न राज्यहरूमा चाहिँ तपाईँले प्रत्यक्ष नेपालीहरूसँग भेटघाट गर्नुभएको छ। यहाँको अभियानलाई लिएर चाहिँ यो नेपाली समुदायको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
एकदमै राम्रो छ, एकदम म त एक्साइटेड छु र सबैसँग भेटघाट पनि भएको छ, धेरै कार्यक्रमहरू भएको छ। म अमेरिकामा आइसकेपछि यो न्युयोर्कमै अहिले दोस्रो कार्यक्रम आज हुँदैछ। टेक्सासपछि टेक्सासमै दुईवटा कार्यक्रम भएको थियो र बोस्टनमा कार्यक्रम भएको थियो। धेरै प्रोफेसनमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग धेरै भेटघाट पनि भयो र इन्टेलेक्चुअल सर्कलहरूमा पनि भेटघाट भयो। बोस्टनमा यो हार्वर्ड र एमआइटीका साइन्टिस्टहरू, रिसर्चरहरू र त्यहाँका विद्यार्थी प्रोफेसरहरूसँग पनि हामीले धेरै छलफल बहस गर्न पायौँ र त्यहाँका व्यवसायी, एकदमै राम्रो व्यवसाय गर्ने साथीहरू र टेक्सासमा पनि धेरै युएनए, हाम्रो युनाइटेड नेसन्स एसोसिएसन उहाँले कार्यक्रम गर्नुभएको थियो र त्यहाँ चाहिँ धेरै प्रोफेसनली नेपालीहरू धेरै राम्रो बिजनेस गर्ने र IT सेक्टरमा, विभिन्न सेक्टरमा चाहिँ राम्रो रूपमा प्रोफेसनमा भएका र आम चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गरेँ। अस्टिनमा पनि गरेँ। धेरै भेटघाट जुन जुन ठाउँमा म पुगेँ धेरै ठुलो चाहिँ एक्साइटमेन्ट र धेरै नेपालीहरूको चाहिँ सहभागिता र उत्सुकता देखिन्छ र हामीले उज्यालो नेपाल, नेपालको समृद्धिको लागि अगाडि बढ्नुपर्छ भन्ने नै मेसेज मैले पाएको छु र म पनि एकदमै खुसी छु।
अब यो यहाँको अभियानको बारेमा सुन्दाखेरि जति यहाँले भनिराख्नुभयो होइन, ती कुरा गर्नको लागि चाहिँ एउटा राजनीतिक तहबाट चाहिँ एउटा कार्यान्वयन गर्नुपर्ने देखिन्छ होइन। अब अझ प्रश्न भन्नुपर्दाखेरि चाहिँ ती सपनाहरू पुरा गर्नको लागि चाहिँ आफ्नै राज्यको नेतृत्वमा पुग्नुपर्ने आवश्यकता हो कि भन्ने देखिन्छ होइन। अब यहाँको यो अभियान त्यतातिर उन्मुख हो, तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
अब सबै क्षेत्रको एउटा रोडम्याप तयार गर्ने भनेका छौँ। सबै क्षेत्रको अँध्यारोलाई हटाएर उज्यालो ल्याउने भनेको त्यो कार्यान्वयनको पक्ष पनि हो र उज्यालो ल्याउने भनेको राजनीतिक क्षेत्रको पनि उज्यालो ल्याउनुपर्छ भन्ने हो। त्यो हुनाले यो अभियानले सबै क्षेत्रमा, सबै पोलिटिकल पार्टीमा एउटा चाहिँ राम्रो लिडरसिप जन्माउने अभियान पनि हो र यसले त्यो किसिमको प्रेसर क्रिएट पनि गर्छ र एउटा त्यो किसिमको पोलिटिकल लिडरसिप चाहिँ जन्मिएन भने नेपालमा यो समृद्धिको चाहिँ हामीले कुरा गरेर मात्रै हुँदैन। अहिलेसम्म जुन राजनीतिक परिवर्तनहरू भयो, उहाँले जे गर्नुभएको छ धेरै ठुलो काम गर्नुभएको छ राजनीतिक परिवर्तनमा। केही पनि भएको छैन पनि होइन, काम भएको छ। अहिलेसम्म जे भएको छ त्यसलाई टेकेर धेरै ठुलो चाहिँ ट्रान्सफर्मेसन गर्नुपर्नेछ। त्यसको लागि लिडरसिपमा ठुलो परिवर्तन चाहिँ आवश्यक छ। लिडरसिपको चाहिँ एउटा भिजन सहितको एउटा ठुलो इकोनोमिक ट्रान्सफर्मेसन आवश्यक छ। त्यो हुनाले अब त्यहाँ चाहिँ यदि नयाँ किसिमको फोर्स आउँछ भने पनि त्यसलाई पनि क्रिएट गर्नुपर्छ, यङ चाहिँ लिडरसिपहरूलाई पनि प्रमोट गर्नुपर्छ भन्ने हिसाबले यो उज्यालो नेपाल अभियानले त्यो पनि हाम्रो एउटा उद्देश्यभित्र पर्छ।
अब यहाँको कुरा सुन्दाखेरि यो अभियानले पनि यो समृद्धिको नारा मात्रै लगाउने हो भने त त्यो त सबै खालको राजनीतिक दलहरूबाट हामीले सुन्दै आएको नै हो होइन। अब यो अभियान चाहिँ राजनीतिक दलको नारा भन्दा के हिसाबले फरक छ?
यो अभियान भन्ने भनेको हामीले समग्र क्षेत्रलाई चाहिँ सुधार गरेर एउटा उज्यालो ल्याउने अभियान। यो अभियान आम नेपाली जनताको अभियान हुनुपर्छ र यसले कार्यान्वयन पक्षमा विशेष जोड दिनुपर्छ भन्ने। कार्यान्वयन पक्ष लिडरसिप चाहिँ स्ट्रङ भएन, सही व्यक्तिहरू चाहिँ भएन भने कार्यान्वयन पक्ष स्ट्रङ हुँदैन। नेपालको अहिलेको समस्या भनेको कार्यान्वयन पक्षको समस्या बढी हो। नियम कानुन भन्दा पनि कार्यान्वयन पक्ष चाहिँ एकदमै कमजोर भएको छ।
फितलो भयो।
त्यो भएको हुनाले यसलाई चाहिँ समाधान गर्नको लागि स्ट्रङ लिडरसिपको आवश्यकता छ। त्यो स्ट्रङ लिडरसिप जन्माउने अभियान पनि हामीले यसलाई लिएका छौँ। त्यो जन्माउने भनेको यहाँभित्रबाट पनि जन्माउन सकिन्छ, बाहिरबाट पनि जन्माउन सकिन्छ। पोलिटिकल पार्टीभित्र पनि एउटा प्रेसर क्रिएट, राम्रा व्यक्तिहरूको एउटा लिडरसिप क्रिएट गर्नुपर्छ। कार्यान्वयन पक्ष चाहिँ इम्पोर्टेन्ट हो। एउटा चाहिँ रोडम्याप एउटा कसरी देश अगाडि बढाउन सकिन्छ भन्ने कुरा एउटा नारा मात्रै होइन, त्यसको एक्ज्याक्ट त्यसलाई इम्प्लिमेन्टेबल कसरी बनाउन सकिन्छ त्यो एउटा पक्ष हो। त्यसको रोडम्यापको एउटा छलफल बहस र एउटा रोडम्याप तयार गर्ने एउटा पार्ट भयो भने बेसिक इस्युहरूलाई कसरी डेलिभरी दिन सकिन्छ भन्ने विषयलाई लिएर पनि हामी इस्यु बेस पनि हामी चाहिँ यसलाई छलफलमा ल्याउँछौँ।
अब तपाईँको यो अभियानकै बारेमा तपाईँ यसरी घुमिरहँदा चाहिँ होइन, जति पनि समाचारहरू आएका छन्, यो समाचारहरू हेर्दाखेरि तपाईँ चाहिँ राजनीतिक रूपमा एउटा नेतृत्वमा आउनु पर्यो भन्ने खालको आग्रहहरू पनि हामीले सुन्यौँ होइन। त्यो आग्रहहरूले चाहिँ तपाईँलाई राजनीतिमै आउनुपर्छ, संरचनागत रूपमा संरचना परिवर्तनको लागि चाहिँ राजनीतिक नेतृत्व नै रहेछ र भन्ने चाहिँ कतिको लाग्यो अनि तपाईँलाई त्यो आग्रहले कतिको प्रभाव पार्यो?
यो मुख्य गरेर नेपालमा अहिले एउटा विद्युत प्राधिकरणको एउटा नेतृत्व दिएर बाहिर निस्केको छु। एउटा सर्वसाधारण रूपले बाहिर रूपमा म बाहिर काम गरेको छु, एउटा नागरिक, जिम्मेवार नागरिकको रूपमा बाहिर आएको छु। अब मैले भनिरहेको छु देशको लागि सबभन्दा बढी भूमिका र योगदानका कुन क्षेत्रबाट गर्न सकिन्छ त्यतै म लाग्छु र जनताको चाहना अनुसार म जुन क्षेत्र गर्दाखेरि मैले बढी योगदान दिन सकिन्छ त्यसरी नै अगाडि बढ्छु भनेर मैले भनेको छु। अब मैले कुनै क्षेत्रमा गएर एउटा क्षेत्र सुधारे फेरि निस्केपछि फेरि वातावरणमा आउने त्यो अवस्था आउनु हुँदैन। नेपालको समग्र विकासमा समग्र क्षेत्र चाहिँ विकास हुनुपर्छ, उज्यालो हुनुपर्छ भन्ने हिसाबले हामीले कुरा गरिरहेका छौँ। अब हुनसक्छ अब कुनै हामीले चाहिँ लिडरसिपमा यो नेतृत्वमा दिन आवश्यक परेको ठाउँमा म चाहिँ तयार छु भनेर मैले भनिरहेको छु। र अहिलेलाई हामीले अभियान चाहिँ अगाडि बढाएका छौँ। नेपालमा समृद्धि हुनुपर्छ, नेपालको सुधारको लागि यो क्षेत्रमा हामीले काम गर्नुपर्छ र नेतृत्व विकास गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
जस्तो नेपाल, हाम्रो छिमेकी मुलुक भारतलाई हेर्ने हो भने यस्ता अभियानहरू चाहिँ पछि गएर राजनीतिक रूपमा होइन, राजनीतिक दलको रूपमा रूपान्तरण भएको उदाहरणहरू धेरै छन् होइन। त्यसो भनिरहँदा र अहिले भर्खरै यहाँले नेतृत्वको लागि चाहिँ म तयार छु भनिरहँदाखेरि यो अभियान पनि भोलि गएर चाहिँ राजनीतिक रूपमा कुनै पनि एउटा भनौँ न एउटा समृद्ध नेपालको सपना देख्ने एउटा राजनीतिक दलको रूपान्तरण हुन सक्ने सम्भावना देख्नुहुन्छ?
अहिलेलाई हामीले अभियान नै सीमित राखेका छौँ। यो अभियानले एउटा देशभरि, देशभित्र, देश बाहिरको चाहिँ सबै राम्रा एउटा व्यक्तिहरूलाई जोड्दै जानेछ र देशको समृद्धिको लागि चाहिँ हामीले त्यसबाट काम गर्नेछौँ भनेर अभियानकै रूपमा राखेका छौँ। अब त्यो भोलि चाहिँ यो अभियान नै चाहिँ पोलिटिकल पार्टीमा कन्भर्सन हुने भन्ने अहिले हामीले सोचेका छैनौँ। यसले पोलिटिकल लिडरसिप पनि जन्माउनुपर्छ, क्रिएट गर्नलाई प्रेसर पनि क्रिएट गर्न सक्छ, आवश्यकता पऱ्यो भने त्यता पनि चाहिँ आवश्यक पहल गर्नुपर्छ।
भने नेपालमा यति बेला जति पनि मूलधारको भनिएका राजनीतिक दलहरू छ, देशमा आर्थिक परिवर्तन हुन नसक्ने देखेर नै कतिपय जनताहरूमा चाहिँ निराशा छाएको छ होइन। त्यसको विकल्पमा चाहिँ अहिले राजनीतिक दल खोजिरहेका छन् जनताले पनि होइन। तपाईँलाई चाहिँ त्यही महसुस भएर यो अभियानलाई भोलि गएर चाहिँ हामी तपाईँले यहाँले पनि भनिसक्नुभयो नेतृत्वको आवश्यकता छ, संरचनागत रूपमा परिवर्तन गर्नुपर्ने खालको भन्ने हिसाबले भन्दाखेरि चाहिँ भोलि गएर चाहिँ यो पनि राजनीतिक दल नै परिवर्तन हुने।
होइन, अब राजनीतिक परिवर्तन ठुलो भयो होइन, 7 सालदेखि धेरै ठुलो राजनीतिक परिवर्तनहरू भए, 10-15 वर्ष भएपछि फेरि त्यो राजनीतिक परिवर्तन भइसकेको त्यो सिस्टमलाई नै क्वेसन उठ्ने अवस्था किन आयो भन्दाखेरि नेपालमा इकोनोमिक ट्रान्सफर्मेसन भएन। राजनीतिक परिवर्तन ठुलो ठुला भए, तर परिवर्तन भएपछि पनि त्यो इकोनोमिक ट्रान्सफर्मेसन भएन, देशभित्र रोजगारी क्रिएट भएन, देशभित्र चाहिँ जुन जनताले एक्सपेक्टेसन गरेका चाहिँ बेसिक डेलिभरी भएन भन्ने त्यो अहिले आइडियोलोजीको भन्दा पनि मुख्य कुरा चाहिँ डेलिभरीको कुरा हो। डेलिभरी कसरी दिने भन्ने विषय चाहिँ इम्पोर्टेन्ट छ। त्यो हुनाले यो विषयलाई चाहिँ सबैले फोकस गरेर जानुपर्छ। त्यो डेलिभरी दिन सक्ने लिडरसिप चाहिँ आउनुपर्छ भन्ने चाहिँ सबैको चाहना पनि हो। अब देशभित्र यो धेरै यो चाहिँ यस्तो अवस्थामा हुँदैन, रहन सक्दैन। त्यो हुनाले देशलाई छिटोभन्दा छिटो ट्रान्सफर्मेसन गर्नको लागि स्ट्रङ लिडरसिप, एउटा भिजन सहितको डेलिभरी दिन सक्ने लिडरसिप आवश्यक छ।
अहिले यो अभियानकै कुरा गरिरहँदा चाहिँ यो अभियान अहिले कुन चरणमा छ, अब यो कसरी अघि बढ्छ अनि यसले कहिलेसम्म पूर्ण रूप लिन्छ?
अब अहिले सुरुवाती फेजमै हो, हामी 1-1.5 महिना 3 महिना भयो। अब यसलाई चाहिँ हामी एउटा सेटिङ गर्दैछौँ, एउटा फ्रेमवर्क बनाउँदैछौँ, यसको डिजिटल प्लेटफर्महरू पनि बनाउँदैछौँ। यो वेबसाइटदेखि लिएर सबै डिजिटल प्लेटफर्ममा हामी कसरी यसलाई तलसम्म एउटा विभिन्न देशमा मेम्बरसिपहरू कसरी गर्ने र यसले डिस्कोर्सहरू के के बनाउने, कसरी अगाडि बढ्ने भन्ने त्यहाँ योजनाहरू पनि तयार हुँदैछ। हामी सबै देशमा सबै ठाउँमा एउटा नेटवर्कहरू पनि तयार गर्दैछौँ र यसले अब बिस्तारै चाहिँ देश विदेशमा आफ्नो चाहिँ अभियानहरू सुरु गर्छ।
अब अहिले नेपालमा अहिले राजनीतिक नेतृत्वमा रहेका जति पनि नेताहरू छ होइन, दलहरू छ, त्यसको आलोचनाको प्रमुख विषय भनेको नै युवा शक्ति चाहिँ बाहिर काम गर्न गए, मजदुरीको रूपमा काम गर्न गए भन्ने नै छ। विदेशमा बाध्य भएर नै उनीहरू चाहिँ मजदुरी गर्न बाध्य हो, अहिलेको जुन अहिले सिस्टम छ हाम्रो राजनीतिक दलहरूको कारणले भन्ने नै छ। तपाईँ भर्खरै यो 15 लाखभन्दा बढी मजदुरी गरिरहनु भएका हाम्रो नेपालीहरू रहेको मुलुकहरूमा पनि पुगेर आउनुभयो होइन, खाडी मुलुकमा। त्यहाँ जाँदा त्यहाँको नेपाली श्रमिकहरूको अवस्था चाहिँ कस्तो पाउनुभयो? या तपाईँ एउटा प्रशासकको रूपमा हुनुहुन्थ्यो पहिला होइन, र त्यो प्रशासकको आँखाबाट हेर्दा र एउटा साधारण एउटा भनौँ न अभियानको नेतृत्व गर्दै जाँदाखेरि चाहिँ तपाईँले के फरक पाउनुभयो?
अब जुन मध्यपूर्वी देशहरूको बहराइन र युएई, ओमन र कतारको देशहरूमा भिजिट गरेँ, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेट्यौँ। तल श्रमिक लेभलदेखि लिएर क्याम्पदेखि लिएर त्यहाँ प्रोफेसनली काम गरेका एक्सपर्ट इन्जिनियरहरूदेखि लिएर डक्टरहरूदेखि लिएर त्यहाँ चाहिँ बिजनेस गरेर बसेका नेपालीहरू पनि छन्, अरू पनि हामीले भेट्यौँ तपाईँले बिजनेस गरेका। मैले त्यहाँ गल्फ कन्ट्रीमा बसेका नेपालीहरूको चाहिँ यो समस्याको मात्रै धेरै कुरा सुनेको थिएँ, तर सफलताको कुराहरू पनि धेरै रहेछ। त्यहाँ धेरै कुराहरू, धेरै राम्रा चाहिँ बिजनेस गरेका, राम्रा प्रोफेसनली काम गरेका इन्जिनियर डक्टरहरू पनि रहेछन्। यो विषय चाहिँ मलाई अलिकति चाहिँ फरक लाग्यो, तर केही समस्याहरू छन्, अझै पनि समस्याहरू छन्। समस्याहरूमा त्यो सुधार गर्नुपर्ने विषयहरू धेरै छन्। भिजिट भिसामा गएर त्यहाँ केही समस्या झेलेका चाहिँ नेपाली दिदीबहिनीहरू पनि देखिन्छ र जुन समस्याको समाधानको लागि त्यहाँ स्थित नेपाली नियोगहरू पनि छन्। नेपाली नियोगहरूबाट प्रभावकारी काम भएन भन्ने पनि गुनासाहरू छन् र उहाँहरूको गुनासा पनि हामीलाई चाहिँ ह्युमन रिसोर्स मान्छे जति यत्रो धेरै चाहिँ नेपालीहरूलाई ह्यान्डल गर्नुपर्ने देशहरूमा ह्युमन रिसोर्सको चाहिँ कमी छ भन्ने कुराहरू पनि आयो। र तमाम रूपमा चाहिँ हामीले तलदेखि माथिसम्म हेर्दाखेरि बुझ्दाखेरि आम नेपालीहरूको भावना चाहिँ हामी नेपालमा फर्केर कहिले जान पाउँछौँ, हामी चाहिँ नेपालमा गएर चाहिँ त्यतिसम्म कमाउने वातावरण कहिले बन्छ, नेपालमा बसेरै काम गर्नलाई वातावरण कहिले बन्छ भन्ने कुरा आउने चिन्ता गुनासा नै बढी देखिन्छ। त्यो भएको हुनाले देशभित्र रोजगारी कसरी क्रिएट गर्न सकिन्छ, देशभित्रै चाहिँ रोजगारी चाहिँ क्रिएट गर्ने वातावरण हामीले कहिले बनाउन सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यो चाहिँ पोलिटिकल लिडरसिपहरूले सोच्नुपर्ने प्रमुख विषय।
भनेपछि तपाईँले त्यहाँ भएका कामहरू, त्यहाँ सिकेका कामहरू, सिपहरूलाई चाहिँ नेपालमा कसरी लागू गर्नुपर्छ भन्ने पनि एउटा आइडिया दिनुभयो।
मुख्य चाहिँ अहिले मैले भनिरहेको पनि छु, त्यो एउटा नेपालको लागि ठुलो अपर्च्युनिटी हो। त्यहाँका चाहिँ नेपालीहरूले जुन सङ्घर्ष उहाँले अनुभव गर्नुभएको छ, अनुभूति गर्नुभएको छ, एउटा अनुभव लिनुभएको छ, सिप सिक्नु भएको छ, एउटा नलेज गेन गर्नुभएको छ। अहिले अमेरिकादेखि लिएर विभिन्न कन्ट्रीहरूमा एउटा एक्सपर्टको रूपमा काम गरेका नेपालीहरू छन्, ठुलो अनुभव छ। त्यो अनुभव भनेको चाहिँ नेपालको लागि ठुलो एसेट हो, होइन? यो ह्युमन रिसोर्स, ह्युमन क्यापिटल यो एकदमै ठुलो एसेट हो। यदि यसलाई प्रयोग गरेर नेपालमा चाहिँ समृद्धिको लागि हामीले एउटा रोडम्याप तयार गरेर अगाडि बढ्ने हो भने नेपाल विकास हुन धेरै टाइम लाग्दैन। जुनसुकै देश, धेरैजसो देशहरू चाहिँ यो विदेशमा रहेका नेपालीहरूलाई प्रयोग गरेर नै चाहिँ समृद्धितर्फ अगाडि बढेको इतिहास छ। त्यो हुनाले यो जति पनि अनुभवहरू चाहिँ र नलेज गेन गरेका छन्, त्यो नलेज, अनुभव र सिप जुन चाहिँ सङ्घर्ष गरेको छ त्यसलाई प्रयोग गरेर नेपालमै प्रयोग गर्न सक्यौँ, त्यो वातावरण बनाउन सक्यौँ भने नेपालको समृद्धिको लागि त्यो ठुलो चाहिँ क्यापिटल बन्न सक्छ।
अब थोरै यो तपाईँले एउटा राष्ट्र सेवकको बेला काम गर्नुभएको बारेमा अलिकति चर्चा गरौँ होइन। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर तपाईँले 8 वर्ष समय काम गर्नुभयो र धेरै समय तपाईँले विद्युत प्राधिकरणमा नै बिताउनु भयो होइन। त्यति बेला तपाईँले विभिन्न राजनीतिक नेतृत्वहरूसँग पनि काम गर्नुभयो। त्यही अनुभवको आधारमा चाहिँ तपाईँले यो राजनीतिक नेतृत्व नै परिवर्तन गर्नुपर्ने रहेछ भन्ने सोचमा पुग्नु भएको हो। अहिले यो अभियान पनि चलिरहँदाखेरि र तपाईँको कामको अनुभवले पनि भनिरहँदाखेरि
मैले राजनीतिक नेतृत्व परिवर्तन भन्दा पनि राजनीतिक नेतृत्व चाहिँ सही हुनु पर्यो भन्ने हो, होइन? राजनीतिक नेतृत्वले चाहिँ एउटा भिजन सहित देशलाई समृद्धिमा कसरी लान सकिन्छ, देशलाई चाहिँ एउटा इकोनोमिक ट्रान्सफर्मेसन कसरी गर्न सकिन्छ र एउटा सुशासन कसरी कायम गर्न सकिन्छ, जनताको ट्रस्ट कसरी बिल्ड गर्न सकिन्छ, देशभित्र लगानी कसरी गर्न सकिन्छ। आज नेपाली डायस्पोराहरूबाट नै लगानी गर्न चाहिँ चाहँदा चाहँदै नै देशभित्र लगानी हुन सकेको छैन। त्यो हुनाले यस्ता विषयहरूलाई चाहिँ गम्भीर रूपमा लिएर देशलाई छिटोभन्दा छिटो ट्रान्सफर्मेसन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ पोलिटिकल लिडरसिप चाहिँ त्यसरी स्ट्रङ हुनुपर्छ र पोलिटिकल लिडरसिप एउटा भिजनसहित चाहिँ छोटो समयमा देशलाई एउटा इकोनोमिक ट्रान्सफर्मेसन गर्नतिर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नै हामीले चाहिँ त्यो विषयलाई उठाइरहेको छौँ।
अहिले यहाँको बुझाइ हेर्दाखेरि चाहिँ अलिकति पोलिटिकल लिडरसिपमा एक खालको भिजन चाहिँ नभएकै देखियो होइन।
भिजनको कुरा भन्दा पनि कार्यान्वयन पक्ष एकदमै प्रकृत छ। भिजन त ठुल्ठुला हामी सबैले भन्छौँ गर्छौँ, होइन? र पोलिसीको कुराहरू पनि धेरै गर्छौँ, तर नेपालमा डेलिभरीको समस्या छ, डेलिभरी भएको छैन र चाहिँ सुशासन कायम हुन सकेको छैन, जनताको ट्रस्ट चाहिँ कमाउन सकेका छैन, जनताको विश्वास कमाउन सकेका छैन। यो समग्रमा भन्दाखेरि नेपालको ट्रान्सफर्मेसनको लागि लिडरसिपको पार्ट धेरै महत्त्वपूर्ण छ।
अन्त्यमा केही भन्न बाँकी छ?
भन्न त धेरै बाँकी छ। अब यसलाई आजलाई यति नै गरेर अब हामी एउटा अभियानको रूपमा धेरै कुराहरू फेरि पनि गर्नेछौँ।
समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक उज्यालो नेपालका नायक कुलमान घिसिङसँग कुराकानी गर्यौं। आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिनुहोला। एनवाईसी नेपाल न्युजको युट्युब प्रस्तुति कम्युनिटी क्वेस्ट सब्सक्राइब गर्नु नभुल्नुहोला। हाम्रो न्युज वेबसाइट nycnepalnews.com लाई पनि सब्सक्राइब गर्नुहोला। हवस् त, यिनै अनुरोधका साथ आजका लागि म अक्षय गुरुङ सहित सम्पूर्ण टोली बिदा माग्छौँ। नमस्कार। तपाईँको हरेक पल शुभ रहोस्।